नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, उपत्यकाका नदीनाला संरक्षण गर्नका लागि अभियन्ताहरूले देउसी मार्फत सबैमा आग्रह गरेका छन् लगायतका सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ। लागौँ प्रस्तुतितर्फ।
हार्दिक अनुरोध गर्दछु।
बागमती नदी सरसफाई अन्तर्गत 131औं हप्ताको कार्यक्रम तिहार लगत्तै परेको हुनाले सरसफाईसँगै देउसी कार्यक्रमको आयोजना गरिएको थियो। तिलगंगा आँखा अस्पताल नजिक गरिएको सफाई तथा देउसी कार्यक्रममा पूर्व मुख्य सचिव लीलामणि पौडेल, काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङ, सिस्नुपानी नेपालका सदस्य तथा पदाधिकारीहरू सहभागी हुनुहुन्थ्यो।
बागमती नदीको स्वच्छता र पवित्रता कायम राख्न मन वचन र कर्मले लागिरहन्छु।
बागमती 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 बागमती।
देउसी भत्याउनेले अभियानको सुरुवातदेखि अभियन्ताको योगदानका विषयलाई बोल बनाएका थिए भने सहभागीहरूले देउसीको सट्टा बागमती बागमती भनेका थिए।
ए नदी र नाला ए किन भए काला, ए हाम्रो मन कालो ए भएर हो कि, ए आओ अभियन्ता ए कुचो बोकी, ए फोहोर नदे, ए यो मात्र होइन।
बागमती सफाई अभियान सभ्यता र प्राणी जीवन रक्षाको सिकाइ हो। यसमा लाग्न प्रेरणा मिलोस् लगायतका शब्दलाई देउसीका आशिकका रूपमा समेटिएको थियो।
ए लालबाबु जस्तो ए त्यसैमा हाम्रो, ए त्यसैमा हाम्रो, ए बागमती सफाई, ए बागमती सफाई।
देउसीको अन्त्यमा सिस्नुपानी नेपालद्वारा यस वर्षका लागि तयार पारिएको देउसी समेत प्रस्तुत गरिएको थियो।
ए हिम नदी कहिल्यै ए हिम नदी कहिल्यै ए पराईले आगो ए पराईले आगो
नसुकोस्, नसुकोस्, नफुकोस्, नफुकोस्।
35 वर्ष पहिलादेखि
प्रहरी वरिष्ठ उपरीक्षक तथा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख विकास सिंह थापाले ठमेल क्षेत्रको सुरक्षाले नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्ने बताउँदै काठमाडौँको सुरक्षा संवेदनशीलतामा चर्चा गर्नुभएको छ। महानगरीय प्रहरी वृत्त सोह्रखुट्टे र सामुदायिक सेवा समाज तथा सामुदायिक प्रहरी सेवा केन्द्रद्वारा अपराध न्यूनीकरणका लागि नागरिकसँगको हातेमालोलाई मजबुत बनाउने उद्देश्यले संयुक्त रूपमा आयोजना गरिएको नागरिक सुनवाई कार्यक्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो।
एकल प्रहरीको प्रयासले मात्रै हामीले चाहिँ राम्रो पहिचान, राम्रो चाहिँ परिस्थिति सिर्जना गर्छौँ भन्नु मलाई लाग्छ असम्भव छ।
कार्यक्रममा महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेका प्रमुख प्रहरी नायब उपरीक्षक सीताराम रिजालले नागरिक सूचनाले अपराध घटेको बताउनुभयो।
प्रहरी सेवा पाउनु नागरिक, प्रत्येक नागरिकको चाहिँ अधिकारको कुरा हो। यो अधिकारबाट कतै नागरिकहरू वञ्चित त हुनु भएको छैन, कतै हामी अल्मलिएका त छैनौँ, नागरिकलाई हामीले चाहिँ दिनुपर्ने सेवामा कतै हामी अल्मलिएका त छैनौँ।
सामुदायिक सेवा समाज तथा सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष लक्ष्मी रत्न तुलाधर विगतका अपराधलाई यस वर्षको पर्वसँग यसरी तुलना गर्नुहुन्छ।
सडक बालबालिका र अहिले चाहिँ तेस्रो लिङ्ग ठमेलको लागि चाहिँ अलिकति चाहिँ समस्याको रूपमा रहेको र वृत्तको क्षेत्रले मात्र त्यो गर्न नसक्ने देखेर हामीले यसलाई चाहिँ फरवर्ड गरेर माथि पठाएका छौँ र अरू शान्ति सुरक्षाको कुरादेखि लिएर अरू टोलमा चाहिँ यो घर दैलो गर्ने कार्यक्रमदेखि लिएर सबै कुरा चाहिँ यसले चाहिँ इफेक्टिभ नै गरेको छ।
नागरिक प्रहरीसँग गएर सोझो संवाद गर्न नसक्ने भएकोले नागरिक सुनवाई कार्यक्रम लाभदायी हुने स्थानीय युवा अगुवाहरूको भनाइ छ।
मा चाहिँ नागरिक र
प्रशासनको आफन्तहरूको घरमा कहिले ग्यास सर्टेज भयो मैले थाहा पाएन। घर यो ठाउँबाट हामी ठमेलको नजिक नजिक धेरै।
सुनवाई कार्यक्रममा नागरिकले ध्वनि प्रदूषण, यौनिक समस्या, भौतिक सुरक्षाका विषयमा जिज्ञासा राखेका थिए।
त्यो नागरिक सुनवाई कार्यक्रम गर्नुको अवस्था उसको व्यथाहरू पनि भनोस् र आफ्नो ठाउँमा जुन घटना घट्नेहरू, दुर्घटनाहरू, जुन आपराधिक घटनाहरूलाई पनि उसले चाहिँ खुले रूपमा अथवा भन्न सकोस् र त्यसलाई चाहिँ नेपाल प्रहरीले, स्थानीय प्रहरीले, लोकल प्रहरीले चाहिँ त्यसलाई चाहिँ निर्मूल पार्न सकोस् भन्ने उद्देश्यले यो कार्यक्रम गरेको हो।
प्रहरी नागरिक संवादबाट समाजमा अपराधिक चरित्र न्यूनीकरण हुने अपेक्षा आयोजकहरूको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले सेवाको पारदर्शिता र सुशासन प्रवर्धन गर्ने उद्देश्यले सार्वजनिक सुनवाई कार्यक्रम नियमित रूपमा सञ्चालन गर्दै आइरहेको छ। यसपटक आयोजना गर्ने सार्वजनिक सुनवाई सन्दर्भमा तयार पारिएको सामग्री अबको सन्दर्भमा।
काठमाडौँ नगरलाई चाहिँ प्लास्टिक मुक्त क्षेत्र घोषणा गरेको थियो, तर आजसम्म पनि त्यो कार्यान्वयन हुन सकेन। किन हो, के हो?
एक तल्ले पसलहरू निर्माण गरिदिनु भएको खण्डमा महानगरपालिकालाई ठुलो आम्दानी हुने थियो। धन्यवाद।
न्यु रोडमा अहिले कसैले पनि गाडी मोटरसाइकल लिएर आउन मान्छेहरू हिचकिचाउँछन्। यो आजको कुरा होइन, हामीले धेरै अगाडिदेखि यो कुराहरू राखेको।
सार्वजनिक सुनवाई कार्यक्रम मार्फत महानगर र नगरवासी बीचको दोहोरो सम्बन्ध मजबुत बन्दै गएको महानगरका अधिकारीहरूले बताएका छन्। स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि 2067 अनुसार त्यस यता प्रत्येक 4-4 महिनामा सञ्चालन हुँदै आएको सार्वजनिक सुनवाईद्वारा विकास निर्माण, सेवा प्रवाह जस्ता कार्य गुणस्तरीय र प्रभावकारी बन्दै गएको समेत अधिकारीहरूले बताएका हुन्। यसरी सञ्चालन हुने सुनवाईमा पछिल्लो समय जनचासो बढ्दै गएको छ।
महानगरवासीहरूले हामीसँग जे अपेक्षा गर्नुभएको छ, हामीले गर्ने तत्काल हामीले पनि त्यसलाई क्याटेगोराइज गर्दा तत्काल सम्बोधन गर्न सक्ने, मध्यकालमा सम्बोधन गर्न सक्ने र दीर्घकालमा नीति बनाएर सम्बोधन गर्न सक्ने हामीले विभिन्न क्राइटेरिया निर्धारण गरेर यी हामीले सम्बोधन गर्ने पनि गरेका छौँ र अन्य निकायहरूको ध्यानाकर्षण गराउनु भएको विषयमा चाहिँ हामी उहाँहरूलाई पत्राचार पनि गर्ने गरेका छौँ।
पछिल्लो समय सुध्रदै गएको महानगरको छविप्रति दिनानुदिन सन्तुष्ट बन्दै गएका सेवाग्राहीहरूले सार्वजनिक सुनवाईमा महानगरको क्षेत्राधिकार भन्दा बाहिरको समेत प्रश्न तथा जिज्ञासा राख्ने गरेका छन्। यस्ता विषयलाई महानगरले कसरी सम्बोधन गर्छ त?
काठमाडौँ महानगरपालिका मात्रै होइन, काठमाडौँ उपत्यकाभित्रको मेगा सिटीको कुरा यी हाम्रा बहसका विषय भएनन्, यो राष्ट्रिय बहसको विषय हो र यस्ता फोरमहरूमा श्रीमान प्रमुख तथा कार्यकारी अधिकृतज्यू, कहिलेकाहीँ विभागीय प्रमुखज्यूहरू लगायतका हाम्रा पदाधिकारीहरूले यो बारेमा ध्यानाकर्षण पनि गराइरहनु भएको छ।
35वटा वडाहरूलाई विभाजन गरेर एक आर्थिक वर्षभित्र 3 चरणमा गरिने सार्वजनिक सुनवाई कार्यक्रम महानगरले पछिल्लो समय कार्तिक 30 गते गर्दैछ, जसमा वडा नम्बर 1, 17, 18 देखि 28 सम्म, 30 र 31 नम्बर वडा समावेश हुनेछन्। सार्वजनिक सुनवाई कार्यविधि 2067 अनुसार कार्यक्रममा उपस्थित वडावासीहरूले महानगरबाट सञ्चालित पूर्वाधार तथा सामाजिक विकासका कार्यक्रम, सेवा प्रवाह, सुविधा वितरणका विषयमा आफूले भोगेका समस्या मागका रूपमा प्रस्तुत गर्न सक्नेछन्। त्यस्तै महानगरबाट अपेक्षा गरेको सेवा तथा विकासका विषयमा सुझाव तथा गुनासो प्रस्तुत गर्न सक्नेछन्। सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्न तेस्रो पक्ष सहजकर्ताका रूपमा नियुक्त गर्नुपर्ने, जनताका प्रश्न, गुनासो तथा सुझाव लिनुअघि बहिर्गमन अभिमत र नागरिक प्रतिवेदन पत्र प्रस्तुत गर्नुपर्ने प्रावधान छ।
अहिले कोरिडोरले बाटो बनायो।
नागरिक बडापत्र बमोजिम सेवाग्राहीले सेवा पाए नपाएको, अतिरिक्त शुल्क तिर्नु परे नपरेको, प्रक्रिया बमोजिम समयमा काम भए नभएको जस्ता प्रश्न सेवा लिएर फर्कदै गरेका सेवाग्राहीहरूलाई सोधेर लिइने मतलाई बहिर्गमन अभिमत भन्ने गरिएको छ।
छ भन्दाखेरि त्यहाँ सेवाको गुणस्तर चाहिँ राम्रो रहेको छ भन्ने कुरा पाइयो।
त्यस्तै सेवाग्राहीले सार्वजनिक सेवा प्रदायक संस्थाहरूबाट समग्रमा सेवा लिँदा प्रत्यक्ष अनुभव गरेका, भोगेका र देखेका कुराहरूलाई उल्लेख गरी सेवा प्रदायक संस्थालाई पृष्ठपोषण गर्ने पद्धतिलाई नागरिक प्रतिवेदन पत्र भन्ने गरिन्छ। अनुसन्धानकर्ता मार्फत सार्वजनिक सुनवाई हुनु 15 दिन अगावै सेवाका लागि आउने कम्तीमा 50-50 जनालाई सोधेर उनीहरूको यी दुवै शीर्षकमा अभिमत सङ्कलन गरी सूचना सार्वजनिक गर्नुपर्दछ। यसलाई स्थानीय निकायका सेवा प्रवाहको ऐनाको रूपमा लिने गरिन्छ।
प्रत्येक चरणमा सञ्चालन हुने सार्वजनिक सुनवाई कार्यक्रममा अघिल्लो पटक व्यक्त गरिएका विषयको प्रतिबद्धता र त्यस उप भए गरेका प्रयास, नागरिक प्रतिवेदन र बहिर्गमन अभिमतको नतिजा समेत सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। कार्यविधि अनुसार सार्वजनिक सुनवाई हुनुपूर्व सम्बन्धित वडाका नागरिकहरूलाई खबर गर्नुपर्दछ भने महानगरले प्रश्नको उत्तरका लागि विभागीय प्रमुखहरूको एक टोली गठन गरी प्रमुख उत्तर दिने अधिकारीका रूपमा कार्यालय प्रमुख रहने व्यवस्था छ।
दर्शकवृन्द, महानगरले आयोजना गर्ने सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी हुनका लागि महानगरले आग्रह गरेको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।